घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। फेरि घाँटी अठाएपछि आवाज आउँदैन।
वाह वाह वाह।
घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। फेरि घाँटी अठाएपछि आवाज आउँदैन। नजिकै बसेको छ आफ्नो मान्छे, नजिक बस्दैमा गुहार भन्न पनि मिलेन। घाँटी अठाइदिइहाल्यो भने फेरि आवाज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। फेरि घाँटी अठाएपछि आवाज आउँदैन। यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नदिए फेरि दराज आउँदैन।
वाह वाह वाह।
यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नदिए फेरि दराज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। एउटा पीर आगोमा आफ्नो घर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। आफ्नो घरमा आगो लागि भएको छ, तर पानीको सबै स्रोत, पानी निभाउन सक्ने जुन कुराहरू छ त्यो दुश्मनको हातमा परिदिन्छ। कहिलेकाहीँ समस्याहरू समाधान हुन सकिँदैन। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ।
वाह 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 वाह। ताली जाओस् प्लिज।
मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। हिजो श्रीमानको हात परेछ बहिनीको गलामा, हिजो श्रीमानको हात परेछ बहिनीको गलामा, हिजो श्रीमानको हात परेछ बहिनीको गलामा, आज डाम छोप्न दाईको मफलर परेको छ।
क्या बात।
हिजो श्रीमानको हात परेछ बहिनीको गलामा, आज डाम छोप्न दाईको मफलर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। एक दुईवटा सुनाउँछु हामी।